यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता।
ओम नमः शिवाय, ओम हर हर महादेव, श्री स्वस्थानी देव्यै नमः। कुबेर सुवेदी युट्युब च्यानलबाट माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथा श्रवण गरिराख्नुहुने देश तथा विदेशमा रहनुहुने आमा दिदीबहिनीहरू, व्रत लिनुहुने सम्पूर्ण व्रतालुहरू, बुबा दाजुभाइहरू, यहाँहरू सबैलाई स्वस्थानी व्रत कथा अन्तर्गत आज दोस्रो दिनको कथा श्रवण गराउनु पूर्व सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै हिजो पहिलो अध्यायको कथा श्रवण गरेर यहाँहरू सबैले हजारौँ कमेन्टहरू लेख्नुभयो, हजारौँले ती कथाहरू श्रवण गरिदिनु भयो, सयौँ भिडियोहरू सेयर गरिदिनु भएको छ। यहाँहरूको आस्था, यहाँहरूको भावनालाई म शत शत वन्दना गर्दै स्वस्थानी जगदीश्वरीको कृपा रहोस् र यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया अनुसार हामी नेपाली समय अनुसार 6 बजे यो भिडियोलाई युट्युब च्यानलमा राख्नेछौँ। बिहानको हजुरहरूले दिनभरि बेलुकाको समयमा दुईचोटि पनि आफ्नो पूजा कोठामा, आफ्नो घरमा सबैले श्रवण गर्ने गरी यी कथाहरू जरुर श्रवण गर्नुहोला। स्वस्थानी जगदीश्वरीको कृपा तपाईँ हामी सबैमा सदा सर्वदा रहिरहोस्, बर्सियोस् भन्दै माघ मास महात्म्य अन्तर्गत केदारखण्डको आज दोस्रो अध्यायको कथा श्रवण गराउनु पूर्व सर्वप्रथम अब हामी प्रार्थना गर्दैछौँ। आउनुहोस् सबैले एकमुष्ट भएर श्रद्धा भक्ति भावका साथमा स्वस्थानी जगदीश्वरीको प्रार्थना स्तोत्र मन्त्र श्रवण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधर रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली अर्पण गर्ने प्रार्थना गरिसके पछाडि अब हामी दोस्रो अध्ययनको कथा श्रवण गर्न गइरहेका छौँ, द्वितीय अध्याय। हे महामुनि, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, अघि यो संसार सबै जलमय छँदा विष्णु भगवानको नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्माजी सृष्टि गर्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा विष्णु भगवानको कानेगुजीबाट अत्यन्त पराक्रमी मधु र कैटभ नाम गरेका दुई वीरहरू उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योग मायाको आराधना गरे। योग माया प्रकट भए पछाडि ब्रह्माले भन्नुभयो, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्, विष्णुलाई जागा गराइदिनुहोस् भने र उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। योग मायाले भगवान विष्णु जागा भएर हेर्दा त ती मधु र कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो विष्णु भगवानको मधु र कैटभसँग, तर हार जित हुन कसैको पनि सकेन। अनि विष्णुले, हे दानव हो, हे मधु र कैटभ, तिमीहरू अत्यन्त पराक्रमी रहेछौ, तिम्रो पराक्रमदेखि म प्रसन्न भएँ। इच्छा भएको वर माग भन्दा ज्यादै अहंकार बोकेका अहंकारी मधु र कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ?
बरु तिमीलाई जे इच्छा छ त्यो लागेको वर हामीसँग माग, तिमीसँग हामी वर माग्दैनौँ। दैत्यहरूको यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि मात्रै म वर माग्दछु। अनि दानवहरूले भने, तिमीले जे मागे पनि अवश्य हामी दिनेछौँ भन्ने बाचा गरे पछाडि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, यानि कि तिमीहरू दुवैजनालाई म मार्न पाऊँ, यही एउटा वरदान प्राप्त गरौँ, मेरो हातबाट तिमीहरू मर। यति भनेको सुनि मधु र कैटभले भने, हे विष्णु, तिमीले अहिले नै हामी समक्ष छल गर्यौ, छल गरिरहेका छौ, कपट गरेर वर माग्यौ, वर मागिहाल्यौ, बाचा हारेको हुनाले हामी वर दिन्छौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमय देखि भने, हे विष्णु, हामीलाई तिमीले जल नभएको स्थानमा लगेर मात्र मार। दैत्यका त्यस्ता कुरा सुनेर विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत, हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गर्नुभयो। ती 14 भुवन कुन कुन हुन् भने भूर्लोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक। यी माथिका भए। अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यति तलका जम्मा भए। जम्मा गर्दा चतुर्दश 14 भुवनहरूको ब्रह्माजीले सृष्टि गर्नुभयो। द्वीपहरूको पनि सृष्टि गर्नुभयो। ती द्वीपहरू भने कुन कुन हुन् भने जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। यस पछाडि ब्रह्माजीले 7 समुद्रहरूको सृष्टि गर्नुभयो। ती 7 समुद्रहरू के के हुन् भने क्षारोद समुद्र, सुरोद समुद्र, इक्षुरोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। त्यहाँ आग्निद्र नाम गरेका राजा राज्य गर्दछन्। प्लक्ष नाम गरेको द्वीप इक्षुरसोद समुद्रले वेष्टित छ। त्यहाँ इद्मजीव नाम गरेका राजा राज्य गर्दछन्। शाल्मली नाम गरेको द्वीप छ, त्यहाँ सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन्। कुश नाम गरेको अर्को द्वीप छ, त्यहाँ घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेत राजा छन्। क्रौञ्च नाम गरेको द्वीपमा क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ घृतपृष्ठ नाम पृष्ठ नाम गरेका राजा राज्य गर्दछन्। शाक द्वीप दधि मण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि नाम गरेका राजा राज्य गर्दछन्। पुष्कर नाम गरेको द्वीपमा शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र नाम गरेका राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोषको छ अनि यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9-9 खण्डहरू रहेका छन्। यस प्रकार सृष्टि गरिसकी अष्ट पर्वतहरू ब्रह्माजीले सृष्टि गर्नुभयो। ती अष्ट पर्वतहरू कुन कुन हुन् भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, चित्रकूट पर्वत, चन्द्रान्तक पर्वत, त्रिकूट पर्वत, चन्द्रकूट पर्वत। त्यस पछाडि प्राणीहरूको सृष्टि गरौँ भनेर महादेवको तपस्या ब्रह्माजीले गर्नुभयो। दिव्य 12,000 वर्ष कठोर तपस्या गरे पछाडि महादेव अति प्रसन्न भएर प्रकट भएर भन्नुभयो, हे ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरेर स्तुति गर्न लाग्नुभयो र भन्नुभयो, हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा, विष्णु, शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु। हजुरको कृपाले द्वीप, समुद्र, पर्वतहरू सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा छ, प्राणीहरूको सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् महादेव भनेर ब्रह्माजीले महादेवलाई बिन्ती गर्नुभयो। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा गरिदिनुभयो, हे ब्राह्मण, म वरदान दिनेछु, आजबाट तिमी प्राणीहरूको सृष्टि गर्न सक्नेछौ। यति वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्रणाम गरेर सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक अनि विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, अरू अनेक लोकहरूको सृष्टि गरे। तिनमा पनि सबैभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णवती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरूको रचना गरे। त्यस पछाडि स्थावर जङ्गमहरूको सृष्टि गरे अनि प्राणी सृष्टि गर्ने इच्छा भयो। मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषिहरू सृष्टि भए। अनि त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरा कान रूपी जिब्रोले अनि बारम्बार पिउन माग्दैछन्। अब हे देव दानवहरू, पशु पक्षी, मनुष्यहरू कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिम्मिका, क्रोधा, प्राधा, बलिष्ठा, विनीता, कपिला र कद्रु अनि मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकश्यप आदि नाम गरेका दैत्यहरू जन्म लिन पुगे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्म लिन पुगे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिमिकाको गर्भबाट राहुको जन्म भयो। प्राधाका गर्भबाट उर्वशी आदि गरेका अप्सराहरू जन्मिए। क्रोधाका गर्भबाट क्रोध जन्मियो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार थरी मनुष्यहरू वर्णहरू जन्म लिन पुगे। बलिष्ठा र विनिताको गर्भबाट अरुण र गरुड, सम्पाती र मयूर, कोकिल र चखेवा, जीवन जीव मुनिया, धोबिनी, राजा हंस आदि गरेका पक्षीहरू जन्म लिन पुगे। कपिलाको गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदिहरू पशुहरू जन्म लिन पुगे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, बासुकीनाग, कुलिकनाग, कर्कोटकनाग, तक्षकनाग, शङ्खनाग आदि अष्टनागहरू जन्म लिन पुगे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पक्षीहरूको सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार, धान, जौ, तिल आदि अनेक तरह अन्न र फलफूल सृष्टि गरे। हे मुने, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणहरूबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिको कुरा सुनाए। अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवताहरू छन्, दिक्पालहरू कसरी भए, यो सुन्ने इच्छा छ। त्यति सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा भगवान विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा ब्रह्माजी रहनुहुन्छ, उमा भुवनमा पार्वती रहनुहुन्छ, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि हुनुहुन्छ, नैऋत्य भुवनमा अन्य ऋषिहरू हुनुहुन्छ। यति भुवनका कुराहरू भने। अब दिक्पाल भएका कुराहरू भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गएर धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भएर, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भएँ भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाएर पठाइदिनु भयो। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव अति प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराएर पठाइदिनु भयो। फेरि अर्कोले गएर त्यसै गरी तपस्या गरे।
महादेवले प्रसन्न भएर यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव अति खुसी भई निरिति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णवतीको अधिपति गराई पठाइदिनुभयो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव अति प्रसन्न भएर वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाइदिनुभयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव अति प्रसन्न भएर वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोहीले नदेखुन्, केवल शब्द मात्र सुनुन् अनि बलमा पनि कसैले जित्न नसकुन् भनेर माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाइदिनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव अति खुसी भएर कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल अलकापुरीको अधिपति गराएर पठाइदिनुभयो। फेरि पनि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल यशोवतीको अधिपति बनाई पठाइदिनुभयो। हे महामुने, यति दिक्पाल भएको कुरा मैले भने, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको, सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन्, कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस्। मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भनेर भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां दिक्पाल वर्णनम नाम द्वितीयोध्यायः। अब सबैले फेरि पनि अन्तिमको प्रार्थना पुष्पाञ्जली सबैले हात जोडेर मनले श्रद्धाले। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां सताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्गा। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये ततः। श्री स्वस्थानी देव्यार्पणमस्तु। दोस्रो अध्यायको कथा सम्पन्न भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। स्वस्थानी जगदीश्वरीको कथा श्रवण गरिसके पछाडि सबैले कमेन्ट गर्न सक्नेहरूले ओम हर हर महादेव, ओम नमः शिवाय, श्री स्वस्थानी देव्यै नमः लेख्नुहोला। स्वस्थानी जगदीश्वरीको कृपा तपाई हामी सबैमा वर्षियोस् भन्दै आज दोस्रो अध्यायको कथा पाठ र पुष्पाञ्जलीलाई यहीँ विश्राम लिँदै म बिदा हुन्छु। हस्त आजको दिन तपाई हामी सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।
यस्यान्तां न विद सुरासुरगणा देवाय तस्मै।